शुभ आशीष मांगे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत, जय हे, जय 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 हे।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय। वन्दे वन्दे वन्दे। धन्यवाद।
साथै आजादीका अमृत महोत्सव कालेबुङ जिल्ला समितिको संयुक्त तत्त्वावधानमा कालेबुङको बमबस्तीमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। यो कार्यक्रम सम्पन्न हुनुमा।
मेरी लब पे आती है दुआ बन के तमन्ना मेरी। ऐ वतन वतन मेरे आबाद रहे तू, ऐ वतन वतन मेरे आबाद रहे।
है। यो 35 नम्बर समष्टिलाई हामीले एउटा मोडल, कालिम्पोङमा एउटा मोडल समष्टि बनाउने एउटा लक्ष्य राख्यौँ। त्यो लक्ष्यमा तपाईँहरूको पनि मलाई साथ चाहिएको छ र आशा गर्छु तपाईँले अवश्य नै यो विषयमा तपाईँले साथ दिने हुनुहुन्छ। र दुःखको कुरो, आज हामी यत्रो ठुलो एउटा प्रोग्राम गरिरहेको छौँ र हेर्नुपर्दा आज यो कम्युनिटी हल जुन चाहिँ छ, अवस्था यस्तो खराब रहेछ, पानी जहीँ तहीँ भइरहेको, सिलिङ झरिरहेको, र मैले आज आँखाले पनि हेर्नु पाएँ र यहाँका जति पनि जसले यो कमिटी।
र भारतवर्षको स्वाधीन भएको 75औं वर्षगाँठको अवसरमा अमृत महोत्सव आयोजक समिति जिल्ला समिति कालेबुङको तर्फबाट विभिन्न स्थानमा विविध कार्यक्रम गर्दै आइरहेको थियो। यसै क्रममा टारी गाउँ ग्राम सुधार समितिको संयुक्त आयोजनामा टारी गाउँ लोवर बमबस्तीमा बस अनि चित्र बनाऊ साथै लोक सांस्कृतिक कार्यक्रम सम्पन्न भयो। यो कार्यक्रम यहाँका विभिन्न सङ्घ संस्थाको प्रतियोगीहरूलाई लिएर सम्पन्न गरिएको हो। आयोजक समितिले यसभन्दा अघि पनि विभिन्न स्थानमा धेरै कार्यक्रम गर्दै आइरहेको थियो भने ग्रामीण क्षेत्रलाई पनि कार्यक्रममा अन्तर्भुक्त गर्नुपर्छ भन्ने उद्देश्य लिएर उहाँहरूले यो ग्रामीण क्षेत्रलाई पनि समेटेर आज बमबस्तीको टारी गाउँमा बृहत कार्यक्रम सम्पन्न गर्नुभएको छ। यो कार्यक्रम सम्पन्न गर्नमा उहाँहरूले टारी गाउँ ग्राम सुधार समितिमा जुन सहयोग गर्नुभयो यसको निम्ति म टारी गाउँ ग्राम सुधार समितिको पक्षबाट उहाँहरूलाई आभार जनाउन चाहन्छु। यो कार्यक्रममा उहाँहरू र टारी गाउँ ग्राम सुधार समितिलाई समन्वयन गर्न एउटा कोअर्डिनेटरको रूपमा जुन कार्य गरे, आजको जुन कार्यक्रम भयो यो एकदमै सफलतापूर्वक सम्पन्न भएको अनुभव भइरहेको छ। यसोस्ले गर्दा उहाँहरूलाई साथै टारी गाउँ ग्राम सुधार समिति अनि यो कार्यक्रममा सम्मिलित सबै सङ्घ संस्थालाई पनि म यो कार्यक्रमको कार्यक्रम संयोजकको रूपमा कार्यक्रम संयोजकको हिसाबले उहाँहरू सबैलाई आभार जनाउन चाहन्छु। धन्यवाद।
हामीले आज नमस्कार, हामीले आज तारीगाउँसँग मिलेर बमबस्तीमा, लोवर बमबस्तीमा सरस्वती स्कुलको हलमा एउटा कार्यक्रम राख्यौँ। यो कार्यक्रममा सबैजनाले भाग्यता लिएर आएको थियौँ र उहाँहरूले पनि हामीलाई सहयोग दिनुभयो, हामीले पनि उहाँहरूलाई सहयोग दिएर झन्डा वितरणदेखि लिएर अनेक प्रकारको डान्स, गान, ट्रेडिसनल नाचहरू, नृत्यहरू, गोर्खे नृत्यहरूदेखि लिएर अनेक प्रकारको कार्यक्रमहरू हामीले यहाँ गऱ्यौँ। र आज यो कार्यक्रम सफलसँगले हामीले गर्नुमा हाम्रो तारेगाउँ निवासीहरूले सबैले साथ दिएकोमा हामी आभार छौँ र आउँदो दिनहरूमा पनि यसरी नै अरू कार्यक्रमहरूमा पनि यसरी हामी गाउँ गाउँमा गएर हामी अरू ठाउँ पनि गर्नेछौँ र गर्नु त हामीले पहिल्यैदेखि गरेर आउँदैछौँ, तर आज यो कार्यक्रम जुन चाहिँ सहरमा भन्दा पनि यस्तो गाउँ गाउँमा गएर चाहिँ बस्ती बस्तीमा गएर हामी रुरल एरियातिर यो गर्दै प्रोग्राम गर्दै यहाँको जो मानिसहरू छन् उहाँहरूको नेसनल लेभल र नेसनलप्रति चाहिँ माया चाहिँ यति साह्रो दर्शेको छ कि हामी आज नै झन्डा ल्याएको, झन्डा वितरण गर्नु ल्याएको त हामीले नपुगेर हामीले दिनु सकेनौँ। कति ठाउँ आज हामीले 200-300 झन्डा ल्याएको पनि हामीले वितरण गर्दाखेरि पुग्नु सकेन र आदि निराश भएर कतिजना फर्किनु भएको छ, तर पनि हामी उहाँहरूलाई भोलि ल्याएर दिनेछौँ र यस्तो पाराले कार्यक्रममा हामी अगाडि बढेका छौँ। र हाम्रो जति भएको छ प्रोग्राममा गर्ने साथीभाइहरूले पनि हामीलाई सहयोग गरेर आउँदो दिनहरूमा पनि हामी यसरी नै गर्दै जानेछौँ। धन्यवाद।